नमस्ते तथा झ्याझलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा आज फेरि म तपाईँहरू समक्ष छुट्टै खाले भिडियो लिएर उपस्थित भएको छु र मेरो नाम रहेको छ झलेन्द्रमान क्रमजे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ गाउँमा किचकन्यसँग रातभरि गफ गरेर बसेको यो जुन सत्य घटनामा आधारित जुन यो अडियो भिडियो जुन म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नुमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब भने म विषयवस्तुतर्फ लाग्दैछु। पूर्णिमाको दिन थियो, जुन टङटङती लागिरहेको थियो, डाँडामाथि झलमल्ल जुन लागिरहेको थियो र भुइँमा टङटङती जुन लागिरहेको थियो, लगभग हामी यस्तो लाग्थ्यौँ कि हामी दिनमा हिँडिरहेको छौँ जस्तो मलाई लाग्थ्यो। एक दिनको कुरा हो, हामी पारी गाउँमा घाँटो हेर्न जाने हाम्रो सल्लाह भयो साथी र मेरो। हामी दिनभरि मकै खन्यौँ र कोदो रोप्थ्यौँ, एकदमै थकित हुन्थ्यौँ हामी। तैपनि हामी 17-18 वर्षको ठिटो जवान भएर पनि होला, हामी जति थाके पनि हामी एकपल्ट गाउँ नघुमी हामी सुत्ने थिएनौँ र हामी खाना खाइसकेपछि गाउँ घुम्ने र 11-12 बजे मात्रै सुत्ने हाम्रो सधैँको यस्तै चलन थियो, यस्तै हाम्रो बानी बसिसकेको थियो। र वैशाख जेठ महिनाको दिन थियो, जुन पारी गाउँमा घाँटो नाच्ने कार्यक्रम रहेको थियो, जुन घाँटो सेलाउने पूर्णिमाको चाहिँ पञ्चमीमा रहेको हुँदाखेरि पूर्णिमाको दिनमा पनि घाँटो नाच्थ्यौँ र हामी घाँटो हेर्नको लागि साथी र म घरबाट निस्किन तयार भइसकेको थियो। हामी दुवैको हातमा 3 ब्याट्री टर्च लाइट जिप कम्पनीको, हामी दुईजनाको हातमा एउटा एउटा टर्च लाइट थियो र जुन लागेको कारणले गर्दा हामी टर्च लाइटको चाहिँ पछाडिको एउटा ब्याट्री उल्टो पारेर हिँड्थ्यौँ हामी सधैँ, किनभने त्यसो गऱ्यो भने ब्याट्री भ्याइँदैन रे भन्ने एउटा गाउँको हाम्रो पहिलाको भनाइ थियो। र जुन टङटङती लागिरहेको थियो, हामी साथी र म घरबाट निस्क्यौँ। जुन घाँटो नाच्ने गाउँ पुग्नलाई लगभग 1 घन्टाको बाटो रहेको थियो। हामी घरबाट निस्किसकेपछि 20-25 मिनटमा हामी सधैँ गाई गोरु बाख्रा चराउने चरणमा पुग्यौँ। सधैँ हामी खेल्ने ठाउँमा, एकदमै रमाइलो ठाउँमा, र त्यतिखेर पनि एकदमै रमाइलो भइरहेको थियो। रातिको समयमा आनन्द, खुल्ला चौर र टङटङ त्यो जुन लागिरहेको, कतै यो घाम त होइन जस्तो लाग्थ्यो। हामी दुईजना मात्रै थियो जुन चौरमा, हामी चौरको बिच भागबाट बाटो थियो। हामी गफ गर्दै गर्दै अगाडि बढेका थियौँ र जुन सुनसान चौरमा फट्याङ्ग्रा र धीरधीरे किराको आवाज थियो, किरकिर कारकार किरकिर गर्दै कता कता नरमाइलो पनि लाग्थ्यो मलाई र कतै कतै रमाइलो पनि लाग्थ्यो। हामी गफ गर्दै अगाडि बढ्यौँ, अगाडि बढ्यौँ। एकैछिनपछि हामी एउटा पर सानो घुम्ती र सानो डाँडोमा पुग्यौँ, जुन डाँडो थियो हामी गाई गोरु बाख्राहरू चौरमा लगाएर जुन डाँडाबाट हेर्थ्यौँ जताततै देख्थ्यौँ, उताको खोल्सा यताको चौर सबै देख्थ्यौँ। र त्यो डाँडामा पुग्नुभन्दा एक मिनट अगाडिदेखि नै हामीले जुन डाँडामा एकजना महिला देख्यौँ, एकजना स्वर्गको परी जस्तो सेतो पछ्यौरी ओढेको, कालो केश झम्मा ढाडभन्दा मुनिसम्म झरेको र तलतिर फर्केर बसिरहेको हामीले देख्यौँ। र साथी र म झस्क्यौँ। हामी दुईजना फेरि गुनगुनाउन थाल्यौँ, को होला यस्तो रातमा यहाँ आएर बसेको, सायद घाँटो हेरेर फर्किएको होला अथवा घाँटो हेर्न जान लागेको होला यिनीहरू, साथी पर्खिएको होला भन्ने सोच्यौँ हामी। र हामी फेरि अगाडि बढ्यौँ, अलि नजिकै गयौँ, हेऱ्यौँ, एकदमै स्वर्गकी परी जस्ती, एकदमै मन लोभ्याउँदो, कहिलेकाहीँ सेतो पछ्यौरा अलिकता अनुहार देखाए जस्तो र कहिले छोपे जस्तो, कहिले लाज लागे जस्तो हामीलाई हेर्दै तलतिर हेर्दै गर्दै गर्दाखेरि झन् हाम्रो मन नलोभिने त कुरै भएन। हामीले घाँटो हेर्न जाँदाखेरि एक डब्बा चुरोट र एक डब्बा सलाई लिएर हिँड्थ्यौँ सधैँ। पहिला पनि हामी यसरी लिएर हिँड्थ्यौँ गाउँमा, किनभने हामीले नखाए पनि हामीभन्दा ठुला बाजे बजै बुढाबुढीहरू इष्टमित्रहरू भेट्यो भने हामी दिने चलन थियो हाम्रो। जुन चुरोट दिएपछि सबै खुसी हुन्थ्यौँ। र हामीले सल्लाह गऱ्यौँ साथी र मैले, उसलाई पनि हामी चुरोट दियौँ र चुरोट दिएर हामी उहाँको परिचय लियौँ र गफ गरेर बसौँ एकछिन भनेर हामी फेरि अगाडि बढ्यौँ। र साथीले सानो झोलाबाट चुरोटको डब्बा झिक्यो र एक खिली चुरोट झिकिसकेपछि मैले साथीले भन्यो, त्यो चुरोट दिन जाऊ भनेर मैले भनिसकेपछि साथीले हुन्छ भन्ने इसारा गर्दै टाउको हल्लाउँदै अगाडि बढ्यो र माचिस र एक खिली चुरोट लिएर साथी अगाडि बढ्यो र नजिकै पुगेर साथीले एकदमै नम्र भएर एकदमै लजालु आवाजमा लजालु शब्दमा सम्बोधन गर्दै चुरोट लिनुहोस् न हजुर भनेर साथीले भन्न थाल्यो। र म अलि परैबाट सुन्दैछु, म हेर्दैछु। धेरै आग्रह गरेपछि पनि उसले चुरोट लिन मानेन, चुरोट लिन। झन् पहिलोकै जस्तै पहिलोको चाहिँ केही पछ्यौरा उकाएर हेरे जस्तो, मुसु मुसु हाँसे जस्तो, कहिले अनुहार छोपे जस्तो गर्दै हाँस्दै गरेको दृश्य मात्रै उसले देखाउँथे। लगभग एक घन्टा भइसक्यो साथीले चुरोट दिएको, तर उसले लिने कुरै छैन। र म पनि अगाडि बढेँ। अगाडि बढिसकेपछि मैले पनि भने, को हुनुहुन्छ तपाईँ बहिनी दिदी, जो भए पनि चुरोट लिनुहोस् न त भनेर मैले पनि केही कुरो थपेँ र उसले चुरोट लिएन। तैपनि हामी हार खाएको थिएन, अझै पनि चुरोट दिँदै थियौँ। र एक घन्टापछि उसले चुरोट लियो। एक घन्टापछि उसले चुरोट लियो। ऊ को हो, कहाँबाट आएको हो हामीलाई पत्ता छैन। सिर्फ हाम्रो कुरो रह्यो चुरोट दिने र चुरोट खुवाउने। र चुरोट लिइसकेपछि साथीले सलाईको डब्बा झिक्यो, सलाई पार्यो र सलाई पारेर चुरोट सल्काउने आग्रह गर्छ, अनुरोध गर्छ। र उसले चुरोट सल्काउनुभन्दा पहिला माचिसलाई निभाएर निभाउँछन् घरिघरि।
गर्दा गर्दा एक डब्बा मार्चिस पनि सिद्धिन लागिसक्यो। एक डब्बा मार्चिसमा जम्मा 10-12वटा काँटी मात्रै बाँकी रहेको थियो र म फेरि अलि पर गयौँ। अलि पर गइसकेपछि मैले सोध्न थाल्यो, किन चुरोट लिएन, किन चुरोट सल्काएन, किन होला, कसो होला। मलाई कता कता मनमा चिसो पस्न थाल्यो कि यो मान्छे होइन भन्ने एउटा मनमा त्रास जाग्न थाल्यो। मैले आफैले आफैले प्रश्न गर्दै, आफैले प्रश्नको उत्तर दिँदै फेरि म भन्थेँ कि यो मान्छे होइन भनेर मलाई कता कता मनमा चिसो पस्यो र मैले मेरो लाइट बत्तीको ब्याट्री सुल्टो बनाउन थाल्यो र जुन लाइट बत्तीको ब्याट्री सुल्टो बनाएर यताउता बाल्न थाल्यो। जुन 3 ब्याट्री लाइट पनि अलि मधुरो मधुरो बल्न थाल्यो। मैले किन होला भनेर बत्तीमा पनि ठकठक ठुकठुक पछाडिबाट हान्यो, तर बत्ती साह्रै चर्को बलिन, लगभग डिम डिम बल्यो र यताउति बाल्दाखेरि मलाई के लाग्यो भने जुनले गर्दाखेरि मधुरो देखिएको होला, जुन बलेको जुन लाएको भएर लाइट बत्ती मधुरो देखेको होला भन्ने मेरो मनमा पर्यो र मैले तैपनि यताउति बालेर हेऱ्यो र मैले लाइट बत्ती बाल्ने क्रममा उसको पछाडिपट्टि लाइट बत्तीको फोक्स पर्न गयो र मेरो आँखा त्यहीँ पर्न गयो। लामो केस भएको र पछाडिपट्टि केही पनि थिएन, एकदमै खाली थियो, एकदमै खाली। मैले अझै पनि लाइट बत्ती ठकठक गर्दै पछाडिपट्टि लाइट बत्ती बालेर हेर्न थाल्यो। मैले केही देखिनँ। अलि राम्रोसँग हेर्दाखेरि झन् मैले त करङ देख्यो, एकदमै सेतो करङ जुन केसले अलिअलि छोपिरहेको थियो। जुन करङलाई मैले छड्के भएर हेर्दाखेरि त्यो करङ राम्रोसँग देख्यो। मैले यो के होला, कि यस्तै खाले कपडा हो जस्तो मलाई लाग्यो र मैले साथीलाई इसारा गर्यो, बोलायो र साथी पनि मनेर आयो। आइसकेपछि हामी दुईजनाले सँगै हेऱ्यौँ र हेर्दाखेरि साथीले सुटुक्क भन्यो, यो त मान्छे होइन के हो भनेर मलाई भन्न थाल्यो र मलाई पनि त्यस्तै लागिरहेको थियो। र हामी दुईजनै एकदमै एक अर्कालाई प्रश्न गर्दै हामी झन् झन् डराउँदै थियो, के गरौँ, कसो गरौँ, हामी कि फस्यौँ यहाँ भनेर डराउँदै थियौँ। कसो कसो गर्दा साथीलाई केही थाहा भएछ कि के हो, साथी भाग्यो र म पनि साथी पछि पछि भागेँ। कहिले साथी अगाडि त कहिले म अगाडि, कहिले साथी पछाडि कहिले म पछाडि हुँदै हामी के के कराउँदै के के बोल्दै हामी घर पुगेछौँ। घर पुगेको पनि पत्तै भएन हामीलाई, घर पुगेको पनि पत्तै भएन हामीलाई। र हामी कराउँदै घर पुगेको सुनेर सुतिरहेको बाबा आमा पनि उठ्नुभयो र के भयो, किन हल्ला गरेको भनेर। र हामीले सबै वृत्तान्तहरू सुनायौँ, जुन ठाउँमा भएको घटनाको विषयमा सबै कुराहरू सुनायौँ। र हाम्रो बाबाले एकदमै चाख दिएर एकदमै चाख लाग्दो गरी सुन्नुभयो र आफूले पनि आफूहरूको बेलामा यस्तै भएको र ठाउँ ठाउँमा त्यो कुराहरू सुनाउनु भयो। झन् हामी डरले दुईजना एकै ठाउँमा पोको पऱ्यौँ। त्यो रातमा हाम्रो सुताइ भएन, कतैबाट पो हेरिरहेको छ कि, हाम्रो पछि पछि पो आएको पो छ कि भनेर झन् हामी एकदमै डरले हामी एकै ठाउँमा पोको पऱ्यौँ। हामी सधैँ पेडीमा सुत्ने, कोठीमा सुत्ने मान्छे, आज हामी घरभित्रै गएर बसेको छौँ र बाबा आमाले डराउनु पर्दैन, केही पनि हुँदैन, आफ्नो बेलामा जो पनि जे पनि निस्किन्छ, त्यसैले यस्तो चिजहरूसँग बोलिराख्नु हुँदैन, आफ्नो बाटो लाग्नुपर्छ भनेर बाबाले सम्झाउनु भयो। र यो एकदमै सत्य घटनामा आधारित जुन यो अडियो भिडियो जुन यो तपाईहरुप्रति म सेयर गर्न गइरहेको छु र तपाईहरुले यो भिडियोलाई, यो अडियोलाई सुरुदेखि अन्त्यसम्म सुनिदिनु भएकोमा तपाईहरुप्रति धेरै धेरै धन्यवाद दिँदै आजको यो छोटो मेरो सत्यकथामा आधारित यो जुन यो अडियो भिडियो यहीँ बिट मार्न गइरहेको छु। फेरि यस्तै यस्तै खालको चाहिँ ज्ञानवर्धक जानकारीमूलक भिडियोहरू लिएर तपाईहरु समक्ष म उपस्थित हुनेछु। तबसम्मको लागि म झमलमान कन्जु तमुलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार। छ्याजलो सम्पूर्णमा।